ल।
त्यो अप्सर आउँदैछ है, त्यसलाई कापीमा लेखेर भए पनि सिकाउनु भयो।
आदरणीय साथीहरू नमस्कार, गुड मर्निङ। म KR Singh Ale, Healthy Living Nepal Vestige crown director. आज म तपाईँहरूलाई प्लान सो गर्न गइरहेको छु। प्लान सो हाम्रो हेल्दी लिभिङको प्लान सो गर्न गइरहेको छु। किन प्लान सो तपाईँहरूले बुझ्नुपर्छ भन्ने कुरा आज तपाईँहरूले सिक्नुहुनेछ। म यो व्हाइट बोर्डमा चाहिँ तपाईँलाई प्लान सो गर्न गइरहेको छु, कृपया ध्यान दिएर सबैले हेर्नुहोला। सुरुमा तपाईँले के गर्नुपर्छ भन्दा हाम्रो कम्पनीमा तपाईँले डिस्ट्रिब्युटरको रूपमा सामान प्रयोग गर्नुहोस् या बिजनेस गर्नुहोस्, तपाईँले सुरुमा आइडी बनाउनु पर्ने हुन्छ। एक नम्बरमा के बनाउनु पर्ने हुन्छ भन्दा आइडी। आइडी बनाउनुको लागि एउटा नागरिकता नम्बर र तपाईँको फोन नम्बर भएपछि आइडी बन्छ, जुन तपाईँहरूलाई फ्रीमा बनाउन पाउनुहुन्छ, यसको कुनै शुल्क लाग्दैन। र आइडी बनाइसकेपछि कम्पनीले तपाईँहरूको लागि बिजनेस गर्न एउटा नौ तरिकाको आम्दानी जुन दिन्छ, जुनलाई 9 वेज अफ इन्कम भनिन्छ। 9 WAYS ways of INCOME, 9 ways of income. 9 ways income जुन 5देखि 65% सम्म तपाईँले यसबाट फाइदा कमाउन सक्नुहुन्छ। कम्पनीले यो प्लेटफर्म दिएको हुन्छ। आइडी बनाइसकेपछि हामीले के पाउँछौँ भने 9 वेज अफ इन्कम, जुन 5देखि 65%सम्म हामीले पाउँछौँ। एकमा हामीले के पाउँछौँ भन्दा एमआरपीमा 10% TIS discount पाउँछौँ। हाम्रो कम्पनीको हरेक प्रडक्टमा एमआरपी रेट लेखिएको हुन्छ। त्यसमा चाहिँ तपाईँले प्रडक्ट खरिद गर्दै गर्दाखेरि तपाईँलाई हरेक प्रडक्टमा एमआरपीमा 10% डिस्काउन्ट पाउनुहुन्छ। र अर्को कुरा पाउनुहुन्छ, के पाउनुहुन्छ भन्दाखेरि 2 नम्बरमा तपाईँले पाउनुहुन्छ क्यासब्याक, जुन 5देखि 16%को दरले क्यासब्याक पाउनुहुन्छ। र क्यासब्याक के को आधारमा पाउनुहुन्छ भन्दा पोइन्ट भ्यालु पिबीको आधारमा क्यासब्याक पाउनुहुन्छ। जस्तै हाम्रो कम्पनीले रु 50 रुपियाँको सामान किन्दा हाम्रो कम्पनीले तपाईँलाई 1 पिबी दिन्छ। पिबीको अर्थ हो पोइन्ट भ्यालु, POINT VALUE। र एक पोइन्ट भ्यालुको हाम्रो कम्पनीले तपाईँलाई के दिन्छ भन्दा 28 रुपियाँ 80 पैसा बिजनेस भोल्युम, BUSINESS VOLUME दिन्छ। भनेपछि हामीले 50 रुपियाँको सामान किनेपछि एक पोइन्ट भ्यालु पाउँदो रहेछौँ र एक पोइन्ट भ्यालुको अर्थ हुन्छ 28 रुपियाँ 80 पैसा बिजनेस गर्नु। अब यो कसरी पाइन्छ भन्ने कुरो म तपाईँलाई देखाउन गइरहेको छु। अब हाम्रो कम्पनीले, यदि हाम्रो कम्पनीमा तपाईँले साँच्चै नै बिजनेस गरेर मुनाफा पैसा आम्दानी गर्न चाहनुहुन्छ अथवा तपाईँलाई टाइम फ्रिडम चाहनुहुन्छ, मनी फ्रिडम चाहनुहुन्छ भने कम्पनीले के भन्छ भने तपाईँले जम्मा 6जना साथी जोड्नुपर्ने हुन्छ। जस्तै मानिलिउँ यहाँ तपाईँ जोइन हुनुभयो, अब तपाईँले जम्मा सफल हुनुको लागि के गर्नु पऱ्यो भन्दा जम्मा 6जना साथी जोड्नु पऱ्यो। 4, 5, 6, A B C D E F, 6जना साथी जोड्नु पऱ्यो। अब म कहाँ थिएँ? 2 नम्बरमा क्यासब्याकको। अब क्यासब्याक कसरी पाइन्छ त? मानिलिउँ अब तपाईँले क्यासब्याक कसरी पाउनुहुन्छ त? मानिलिउँ तपाईँलाई कम्पनीले 1देखि 599 पिबी हुँदासम्म तपाईँलाई कम्पनीले अब 5%ले क्यासब्याक दिन्छ, 5%ले क्यासब्याक दिन्छ। यो कसरी हो त भन्दाखेरि मानिलिउँ आज तपाईँले 10,000को सामान किन्नुभयो भने कम्पनीले तपाईँलाई के दिन्छ भन्दा 200 पिबी दिन्छ। अब तपाईँ कहाँ पर्नुभयो भन्दा तपाईँले कति पर्सेन्टले क्यासब्याक पाउनुभयो भन्दा 5%ले। किनकि यहाँ 1देखि 599 पिबी हुँदासम्म हामीले 5%ले क्यासब्याक पाइन्छ भनेर भनेको छ है। र अर्को के छ भन्दाखेरि यहाँ 600देखि 2399 पिबी हुँदासम्म अब हामीलाई कम्पनीले 8%ले क्यासब्याक दिन्छ। अब यो कसरी त भन्दाखेरि जस्तै मानिलिउँ तपाईँले यो महिनामा 200 10,000को सामान किन्दा 200 पिबी पाउनुभएको थियो। अब तपाईँले 6जना साथी जोडेको, अब दुईजनाले 200-200 पिबीको किन्यो, एले पनि 200 पिबीको किन्यो, बीले पनि 200 पिबीको किन्यो, भनेपछि तपाईँको 200 र यी दुईवटा साथीले जोडेको 400 गर्दाखेरि टोटल 600 पिभी हुनुभयो भनेपछि अब तपाईँको 600 पिभीभन्दा माथि गएपछि 2399 पिभी हुँदासम्म तपाईँलाई कम्पनीले 8% क्यासब्याक दिन्छ। र अर्को यसरी नै तपाईँले आफूले किन्दै जानुहुन्छ, साथीहरू जोड्दै जानुहुन्छ, साथीहरूले पनि किन्दै जानुहुन्छ र यो साथीले किन्दै गइसकेपछि यो पिभी जोडिँदै आउँछ र पिभी जोडिँदै जाने क्रममा जुन दिन यो 2400 कट्छ त्यसपछि 5499 पिभी हुँदासम्म अब कम्पनीले तपाईँलाई 12% क्यासब्याक दिन्छ हो। र अर्को जुन दिन हाम्रो यो 5500 प्लस हुन्छ अब हामीलाई कम्पनीले जहिले पनि 16% क्यासब्याक दिन्छ। ल र हामी हुन्छौँ अब 5500 कट्ने बित्तिकै हामी के हुन्छौँ भन्दा हामी एउटा लेभल पुग्छौँ। त्योभन्दा अगाडि म तपाईँलाई आज कम्पनीले दिएको अफर र यदि बिजनेस गर्नै चाहनुहुन्छ भने कम्पनीले तपाईँहरूलाई दुईवटा अफर दिएको छ, एडिसनल एडभान्टेज भन्छ। जस्तै मानिलिउँ तपाईँले 600 पिभी ल्याएपछि मात्रै तपाईँ 8%मा पुग्नुभयो भने अब कम्पनीले तपाईँलाई यदि एकै महिनामा 300 पिभी प्लस गर्नुभयो भने कम्पनीले तपाईँलाई के गर्छ भन्दा एकैचोटि फास्ट स्टार्ट 8%मा लान्छ। अब भएन त फाइदा। जस्तै 600 पिभी भनेको के हो, अघि मैले भन्थेँ तपाईँलाई एक पिभीको भ्यालु 50 रुपियाँमा, यानि कि 50 रुपियाँको सामान किन्दा एक पिभी पाउँछ भनेपछि 600 पिभीको सामान किन्दा 6 5 30, 30,000को 30,000भन्दा माथिको कारोबार गरिसकेपछि मात्र हामी 1% भन्ने लेभलमा पुग्दो रहेछौँ। भने अब कम्पनीले के गर्छ तपाईँलाई भन्दाखेरि यदि तपाईँले एकै महिनामा होइन यो 8% पुग्नुभन्दा पहिला यदि 300 पिभी ल्याएर एकै महिना बिजनेस 300 पिभी ल्याउनु भयो, त्यो तपाईँ एक्लैले किनेर पनि ल्याउन सक्नुहुन्छ अथवा तपाईँले जोडेर टिम मिलेर पनि ल्याउन सक्नुहुन्छ भने 300 कटाउनु भयो भने कम्पनीले तपाईँलाई के गर्छ भन्दा फास्ट स्टार्ट 8% भन्ने एकैचोटि अर्को लेभलमा लान्छ, जसलाई चाहिँ हामी सिनियर डिस्ट्रिब्युटर पनि भनिन्छ। र अर्को छ फाइदा फेरि 5500 प्लस। जस्तै 5500 प्लस पुगेपछि हामी एउटा ऱ्याङ्कमा पुग्छौँ, त्यो मैले भन्ने बाँकी छ, जुनलाई ब्रोन्ज डाइरेक्टर भनिन्छ। अब कम्पनीले के गरेछ भन्दा यहाँ म यहीलाई दोहोऱ्याउन चाहन्छु पहिला। जस्तै 5500 प्लस भइसकेपछि हामीलाई कम्पनीले 16%ले क्यासब्याक दिँदो रहेछ र हामी एउटा लेभलमा पुग्छौँ। कुन लेभलमा भन्दा ब्रोन्ज डाइरेक्टर भन्ने लेभलमा पुग्छौँ। अब यो ब्रोन्ज डाइरेक्टर लेभलमा पुग्न अब हामीलाई 5500 पिभी चाहिन्छ भने अब कम्पनीले के गरे भन्दा तपाईँले एकै महिनामा यदि 4500 पिभी प्लस ल्याउनु भयो भने कम्पनीले तपाईँलाई एकैचोटि के गर्छ भन्दा fast start BRONZT bronze director भनेर कम्पनीले तपाईँलाई सिधै यहाँ लग्यो 5500 1000 पिभी डिस्काउन्ट भयो। अब तपाईँ ब्रोन्ज डाइरेक्टर हुँदा जस्तै 5500 पिभी पुगेको महिना तपाईँ ब्रोन्ज डाइरेक्टर हुनलाई क्वालिफाइड हुनलाई के गर्नुपर्छ भन्दा तपाईँ लगायत तपाईँको यो तपाईँ हुनुभयो, तपाईँ लगायत तपाईँको टिम मिलेर तपाईँले 2001 पिभी ल्याउनु भयो भने तपाईँ ब्रोन्ज डाइरेक्टर क्वालिफाइड हुन्छ साथीहरू। अब 5500 पिभी मेरो त आयो, खै त म कसै ब्रोन्ज त भइनँ भनेर मान्छे झुक्किन्छ क्या। जस्तै मैले यो जोड्दै जाँदाखेरि तपाईँको 5500 पिभी पुग्यो अरे, अब तपाईँलाई ब्रोन्ज क्वालिफाई हुनलाई के गर्नु पर्यो भन्दा त्यो महिनामा तपाईँले कम्तीमा 2001 पिभीको कारोबार गर्नु पर्यो, तपाईँ र तपाईँको टिम मिलेर, बल्ल तपाईँ ब्रोन्ज डाइरेक्टर क्वालिफाइड हुन्छ। अब ब्रोन्ज डाइरेक्टर क्वालिफाइड भइसकेपछि तपाईँलाई कम्पनीले के के दिन्छ त ल हेर्नुहोस्, एमा दिन्छ डाइरेक्टर बोनस जुन 15% हुन्छ, यो भनेको सिटिओ भनेको कम्पनीको टर्नओभर भयो। अब यदि तपाईँ ब्रोन्ज क्वालिफाई भएको महिनामा तपाईँले 5500 पुऱ्याएको महिनामा 2001को ठाउँमा तपाईँले यहाँ 2600 पिभी पुऱ्याउनु भयो भने अब कम्पनीले तपाईँलाई अर्को पनि दिन्छ एउटा, त्यसलाई भनिन्छ टिम बिल्डिङ। टिम बिल्डिङ बोनस भनेर 3% दिन्छ। यो पनि सिटिओ नै हो, कम्पनीको टर्नओभर। ल यहाँ चाहिँ तपाईँले बुझ्नुभयो जस्तो लाग्छ मलाई। म 5500 पुग्दै गरेको महिनामा यदि मैले 2001 पिभी ल्याएँ भने म ब्रोन्ज डाइरेक्टर क्वालिफाइड हुँदो रहेछु र ब्रोन्ज डाइरेक्टर भए बापत मैले के पाउँदो रहेछु, डाइरेक्टर बोनस पाउँदो रहेछु 15%। यदि मैले त्यही महिनामा 5500 पिबी पुगेको महिनामा यदि मैले 2600 पिबी ल्याएँ र म ब्रोन्ज क्वालिफाई भयो भने मलाई कम्पनीले फेरि अर्को के दिँदो रहेछ भन्दा टिम बिल्डिङ बोनस 3% जुन कम्पनीको टर्नओभर हो। ल अब यहाँसम्म तपाईँहरूले बुझिहाल्नुभयो। अब अर्को के छ भन्दा यो के भनेको छ भन्दा हाम्रो कम्पनीले तपाईँ यो कम्पनीमा सफल हुनको लागि तपाईँलाई जम्मा 6जना साथी जोड्नु पर्यो। तपाईँ त सब एउटा लेभलमा पुग्नुभयो ब्रोन्ज डाइरेक्टर, अहिले तपाईँ यहाँ पुग्नुभयो ब्रोन्ज डाइरेक्टर। अब यसरी नै तपाईँले के गर्नुपर्छ भन्दा तपाईँले जोडेका 6वटै साथीहरूले पालै पालै तपाईँ जस्तै एउटा डाइरेक्टर लेभलमा पुर्याउने। अब तपाईँले तलको साथीहरूलाई सहयोग गर्ने हो। मानिलिउँ यो ए भन्ने मान्छेलाई तपाईँले अब ब्रोन्ज डाइरेक्टर बनाउनु भयो भने अब तपाईँको ऱ्याङ्क बढ्छ, अब तपाईँ अपग्रेड भइहाल्नुहुन्छ। अब तपाईँ पुग्नुहुन्छ SILVER silver director, silver director पुग्नुभयो। जस्तै यो ए भन्ने मान्छेले, तपाईँले जस्तै गरेर ब्रोन्ज डाइरेक्टर भयो, किनभने 2001 पिबी पुऱ्यायो डाइरेक्टर बोनस पाइयो अथवा 2600 पुऱ्यायो भने टिम बिल्डिङ पाइयो। जसरी भए नि कम्तीमा मिनिमम 2001 पिबी ल्याएर क्वालिफाई हुन्छ र ऊ ब्रोन्ज डाइरेक्टर बन्छ ए भन्ने मान्छे। अब तपाईँले ए भन्ने मान्छेलाई ब्रोन्ज डाइरेक्टर बनाउने सहयोग गरिसकेपछि अब तपाईँ सिल्भर डाइरेक्टर बन्नुभयो। तर कम्पनीले अब के गर्छ भन्दा यतिकमा तपाईँ सिल्भर डाइरेक्टर बन्नुहुन्न, फेरि ए भन्ने हाँगालाई छोडेर बाँकी तपाईँले के गर्नुपर्छ, बी हेऱ्यो BCDEF भन्नेबाट तपाईँले के गर्नुपर्छ, कम्तीमा 1801 पिबी ल्याउनु पर्छ, अनि मात्र तपाईँ बल्ल सिल्भर डाइरेक्टर क्वालिफाइड हुन्छ। र सिल्भर डाइरेक्टर क्वालिफाइड हुँदा तपाईँलाई के के फाइदा हुन्छ ल हेर्नुहोस्। एमा डिबी डाइरेक्टर बोनस पाउनुहुन्छ 15% हो, बीमा टिम बिल्डिङ बोनस पाउनुहुन्छ 3% हो। अब तपाईँले सीमा पाउनुहुन्छ एलओबी 18%, अनि डीमा पाउनुहुन्छ तपाईँले ट्राभल फन्ड 3%। ल हेर्नु है त, अब तपाईँ के बन्नुभयो त, तपाईँले आफ्नो तल एकजना ब्रोन्ज डाइरेक्टर क्वालिफाइड गर्दै गर्दा बनाउँदै गर्दा तपाईँ सिल्भर पुग्नुभयो र त्यो ए भन्ने ब्रोन्ज डाइरेक्टरको लाइन छोडेर बाँकी लाइनबाट बाँकी अरू हाँगाबाट तपाईँ सहित मिलेर 1801 पिबी ल्याउनु भयो भने तपाईँ के हुँदो रहेछ, सिल्भर डाइरेक्टर क्वालिफाइड। र सिल्भर डाइरेक्टर हुने बित्तिकै यति धेरै फाइदा पाउनु हुँदो रहेछ। र अब यसरी नै फेरि अब बी भन्ने व्यक्तिलाई मैले अब ब्रोन्ज बनाउँछु, किनभने जति आफ्नो तल लिडर उत्पादन गर्यो उति आफ्नो लेभल बढ्ने रहेछ, फाइदा पनि धेरै दिने रहेछ कम्पनी भनेपछि हामी त्यो नै गर्छौँ। अब बी भन्ने मान्छेलाई नै अब हामीले ब्रोन्ज डाइरेक्टर बनाइयो भने हामी यहाँ के छौँ अहिले, सिल्भर भइरहेको छ। अब बी भन्नेलाई नै ब्रोन्ज डाइरेक्टर बनायौँ भने अब हामी 5मा पुग्छौँ, के भन्दा गोल्ड डाइरेक्टर। Gold director. अब गोल्ड डाइरेक्टर हुँदा अब हामीलाई के के फाइदा हुन्छ त ल हेर्नुहोस्। एमा A plus B plus C plus D plus Asia tour. अब गोल्ड डाइरेक्टर भइसकेपछि अब हामी बल्ल एसिया टुरको लागि क्वालिफाई हुन्छौँ। हाम्रो कम्पनीले वर्षमा 3वटा देश टुर लैजान्छ। त्यसको लागि तपाईँ सिल्भर डाइरेक्टर भइसकेपछि तपाईँलाई ट्राभल फन्ड आउन सुरु गरिसकेका हुन्छ। त्यही पैसा जम्मा हुँदै गएपछि तपाईँहरूलाई के आउँछ भन्दाखेरि एसिया टुरको लागि गोल्ड डाइरेक्टर भएपछि क्वालिफाइड हुनुहुन्छ। ल हेर्नुहोस् है त। अनि अर्को कुरो छ, जस्तै गोल्ड डाइरेक्टर क्वालिफाइड कसरी हुने त? गोल्ड डाइरेक्टर क्वालिफाइड कसरी हुने? जस्तै अहिले के भनेको थियो, आफ्नो तल 2जना ब्रोन्ज निकालेपछि गोल्ड क्वालिफाइड हुन्छ। तर हेर यो ए र बीको हाँगा छोडेर ए र सिडिइएफ भन्ने लाइनबाट तपाईँले 1501 पिबी ल्याउनु भयो भने मात्र तपाईँ अब गोल्ड डाइरेक्टर क्वालिफाइड हुन्छ। कति ल्याउनु पर्ने रहेछ? 1501 पिबी, 1501 पिबी ल्याउनु पर्ने रहेछ है त। अब जति आफूले आफ्नो सिस्टममा लिडर बढाउँदै गयो उति हाम्रो के हुन्छ, लेभल बढ्छ। भनेपछि अब हामीले यसरी नै 6जना जुन जोडेका छौँ पाले पाले 6जनालाई यसरी लिडर बनाउने नै हो, आफू जस्तै लिडर बनाउने हो। फर्स्ट लिडर भनेको हाम्रो फर्स्ट स्टेप भनेको ब्रोन्ज डाइरेक्टर नै हो, सबभन्दा गाह्रो पनि त्यही नै हो। अब हामीले तेस्रो व्यक्तिलाई यदि सी भन्ने व्यक्तिलाई पनि हामीले अब ब्रोन्ज डाइरेक्टर बनायौँ भने हामी कहाँ छौँ अहिले? हामी छौँ अहिले गोल्ड डाइरेक्टर। म के छु? तपाईँ हुनुहुन्छ अहिले गोल्ड डाइरेक्टर। अब मैले अब तेस्रो व्यक्तिलाई नै ब्रोन्ज बनाएँ भने अब मेरो लेभल बढ्छ। के हुन्छ भन्दा स्टार डाइरेक्टर, स्टार डाइरेक्टर। स्टार डाइरेक्टर भएपछि के आउँछ हामीलाई? हामीलाई आउँछ कार फन्ड, जुन 5%, यो पनि कम्पनीको टर्नओभरै हो। अब स्टार डाइरेक्टर त्यसै हुन्छ त? हुन्न। अब मैले मेरो सिस्टममा तिनजनालाई ब्रोन्ज बनाउँदा म स्टार हुन्छु, तर एउटा कन्डिसनमा मात्र हुन्छ। तर कम्पनीले के गर्छ भने यो तिनवटालाई छोडेर बाँकी यो तिनवटाबाट मैले के गर्नुपर्छ भन्दा 1001 पिभी गर्नुपर्ने हुन्छ। कति गर्नुपर्ने हुन्छ? 1001 पिभी। अनि बल्ल म स्टार डाइरेक्टर क्वालिफाइड हुन्छु र मलाई कम्पनीले के दिन्छ अब थप? कार फन्ड दिन्छ। अब हामीले यो के गर्नु पर्यो भने चौथो व्यक्तिलाई पनि अब हामीले यसरी नै ब्रोन्ज डाइरेक्टर बनायौँ भने अब हामी पाँचौँमा के हुँदो रहेछौँ भन्दा हामी हुन्छौँ डायमन्ड डाइरेक्टर। डायमन्ड डाइरेक्टर हुँदा हामीलाई के दिन्छ त कम्पनीले भन्दा अब युएसए र युरोप टुरको लागि हामी अब क्वालिफाई हुन्छ। तर के छ भन्दा यो चारवटै ब्रोन्ज डाइरेक्टरलाई छोडेर एबिसिडी जुन तपाईँले चारजना डाइरेक्टर बनाउनु भएको थियो, त्यो डाइरेक्टर छोडेर बाँकी त्यो दुईवटा हाँगा र तपाईँ मिलेर तपाईँले के गर्नुपर्छ भन्दा कम्तीमा 501 पिभीको कारोबार गर्नुपर्छ। बल्ल तपाईँ डायमन्ड डाइरेक्टर क्वालिफाइड हुन्छ र के हुन्छ भन्दा कम्पनीले जुन पाउने सम्पूर्ण सुविधाहरू तपाईँले पाउनुहुन्छ। र अर्को के छ भन्दा पाँचौँ र छैटौँ यी दुईजनालाई नै एकैचोटि ब्रोन्ज डाइरेक्टर बनायो भने अब हामी छैटौँमा हुन्छौँ। सरी, 4 5 6, यहाँ छैटौँ, यहाँ सातौँ हुन्छ है। अब यहाँ आठौँमा हामी हुन्छौँ क्राउन डाइरेक्टर। क्राउन डाइरेक्टर भएपछि हामीलाई कम्पनीले के दिन्छ भन्दा अब हाउस फन्ड दिन्छ, जुन 3% हो। अब यहाँ तपाईँको जिम्मेवारी घट्यो, यहाँ तपाईँको दिएको साइड मेन्टेन परेन भनेपछि हेर्नुहोस् त, तपाईँ ब्रोन्ज डाइरेक्टर हुँदा जम्मा 2001 पिभी चाहिएको थियो, अब सिल्भर हुँदा 1801 चाहियो, गोल्ड हुँदा 1501, स्टार हुँदा 1001, डायमन्ड हुँदा 501। अब क्राउन भएपछि तपाईँको साइड मेन्टेन 0, अब तपाईँ हुनुभयो रिटायर। र अन्तिममा तपाईँले अब के पाउनुहुन्छ भन्दा एउटा elite CLUB elite club bonus भन्ने पाउनुहुन्छ, जुन 2%। यो भनेको युसिडी भनेको युनिभर्सल क्राउन डाइरेक्टरभन्दा माथिको लेभलको साथीहरू मात्रै पाउनुहुन्छ। ल, मलाई लाग्छ तपाईँहरूले आज बुझ्नुभयो। यदि तपाईँले केही बुझ्नु भएको छैन भने मलाई तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। धन्यवाद।
ओके,
मेरो नि आयो क्या त, म थाहा भएन खै हेरौँ त।
ठिक छ। अर्को के? अब मेरोमा पठाउनु पर्यो।
त्यो देख्दैन, त्यो देखेर कट गर्ने।
के भने?